र विशेष गरी हामी माछा पकाउने तरिकालाई तपाईहरुमा प्रस्तुत गर्दैछौँ। माछाका लागि पेस्ट बनाउनको लागि अहिले अदुवा लसुनको पेस्टको लागि हामी अदुवा लसुनको पेस्ट बनाउँदैछौँ। अनि बाँकी चाहिँ हामी अब तपाईहरुलाई माछा पकाउने तरिका चाहिँ आज पूर्ण रूपमा कसरी पकाउने र त्यो कसरी पकाउँदाखेरि राम्रो हुन्छ र मिठो हुन्छ भन्ने कुरा चाहिँ देखाउनेछौँ तपाईहरुलाई। अहिलेलाई चाहिँ हामी यो अदुवा लसुन चाहिँ छोडाएको चाहिँ हामीले चाहिँ देखायौँ। यो चाहिँ लसुन अदुवालाई चाहिँ अब ग्रेडिङ गर्दैछौँ यो मिक्सरमा। अब मिक्सरमा ग्रेडिङ गरेपछि माछा हो। र हाम्रो आजको स्पेसल माछा तयार गर्दैछ। अब माछा तयार हुँदैछ र माछाको लागि रेडी माछा र आज 2 केजी माछा चाहिँ हो। र माछालाई कसरी बनाउने भन्ने तरिकालाई चाहिँ आज हामीले गर्दैछौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ। र यसलाई चाहिँ हामीले कराई वा प्यान भन्छौँ, यसलाई प्यान लिएका छौँ। हामीले यसलाई चाहिँ तयारी गर्दैछौँ होइन। यसलाई चाहिँ पेस्ट चाहिँ भइसक्यो। अब यो पेस्ट तयारी भयो। अब यो पेस्टलाई चाहिँ अब हामीले एकछिन अब यसमा चाहिँ मिक्स गर्छौँ। चाहिँ हामीले पेस्ट बनायौँ, लसुन अदुवाको हामीले पेस्ट बनाएको छौँ। यो धेरै हाल्ने होइन, यसलाई थोरै हालेर हामीले अब यसलाई चाहिँ अब एकछिनमा चाहिँ हामीले मोल्छौँ। माछा चाहिँ लिएर आएर बनाएका छौँ, जुन जिउँदो माछा हो। यसलाई चाहिँ अब हामीले आज तयारी गर्दैछौँ। कसरी पकाउने भन्ने कुरा हो। पकाउने तरिका आज तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। यहाँले हेर्न सक्नुहुनेछ। अन्तिमसम्म यो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। राख्छौँ र माछा अब हामीले यसलाई खनायौँ र यसमा खनाएपछि अब हामीले टाउको देख्न सक्नुहुनेछ माछाको गजबको छ। यसलाई चाहिँ स्पेसल तरिकाले पकाउनेछौँ। आज हामीले माछा मसला हो, हामीले चाहिँ जुन फिसको लागि लिएका थियौँ माछा, यो माछा मसला भनिन्छ। हल्का हालेर चाहिँ हामीले मसला रेडी छ। हल्का, धेरै होइन, हल्का हाल्नुपर्छ। यसलाई चाहिँ हल्का भयो भयो भयो, धेरै होइन, हल्का हाल्नुपर्छ। अब यो माछा हल्का हालेपछि अब चाहिँ हामीले बेसार हाल्दैछौँ हल्का। यो बेसार चाहिँ अर्ग्यानिक बेसार हो।
म काटौँ कागती।
मम्मी काट्छ।
लाग्छ कि बिचमा। म हाल्छु नि ल।
यो जिरा चाहिँ हामीले हल्का हल्का भयो भयो भयो, हल्का जिरा हाल्नु पऱ्यो। यो चाहिँ जिरा मात्र पिसेको हो। हल्का खुर्सानीको पेस्ट हाल्छौँ, हल्का खुर्सानीको पेस्ट हाल्यौँ। आवश्यक पर्ने नुन हाल्छौँ। हामीले माछालाई कति आवश्यक पर्छ त्यति नै नुन हाल्छौँ। यति नुन हालेपछि चाहिँ हामीले अब नुन हाल्छौँ। नुन हालेपछि हामीले जो पेस्टलाई चाहिँ अब हाल्नुभन्दा अगाडि हल्का कागती जुन यसलाई चाहिँ नखोडियोस्, जुन यसलाई चाहिँ फ्राई गर्दा चाहिँ नखोडियोस् भनेर चाहिँ कागती हाल्छौँ। र कागती चाहिँ अब लगभग लगभग हामीले कागती हाल्ने तयारीमा छौँ। हामीले एउटा कागती लिएर आएर अब कागती निचर्दैछौँ। हाल्नु हुँदैन है, यसलाई चाहिँ अलिकति हल्का मात्र कागती हाल्यो भने हल्का अब कागती हाल्ने हो, अब धेरै हाल्नु हुँदैन। चाहिँ हामीले हाल्छौँ, हल्का पेस्ट हाल्छौँ। अनि एउटा यसलाई चाहिँ अब मोल्ने काम चाहिँ सुरुवात हुन्छ। मोल्छौँ हामीले। यसलाई मोलेपछि हल्का तोरीको तेल पनि हामीले हाल्यौँ र अब तोरीको तेल हालेपछि हामीले यसलाई मोल्छौँ। माछालाई चाहिँ हल्का मोल्छौँ। यो माछा मोलेर यसलाई चाहिँ कसरी पकाउने भन्ने तरिका चाहिँ हामीले तपाईँहरूलाई सिकाउँदैछौँ। माछा यहाँले हेर्न सक्नुहुनेछ आजको रेसिपी। चिसो मौसम छ, चिसो मौसममा माछा कसरी खाने भन्ने कुरा चाहिँ आज चाहिँ हामीले तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। यो प्रस्तुति हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यो चाहिँ मोलियो, यसरी मोलेपछि यसलाई चाहिँ तयारी गर्दैछौँ। यसलाई चाहिँ अब हामीले मोल्यौँ र यसलाई चाहिँ फ्राई गर्नका लागि तेल बसाल्ने काम हुँदैछ। एकछिनमा हामी तेल बसाल्छौँ है। यहाँहरूले देख्न सक्नुहुनेछ आजको रेसिपीको लागि चाहिँ फ्राई प्यान बसाल्यौँ। फ्राई प्यान चाहिँ हामीले यसरी अब तेल हाल्ने काम हुन्छ। तेल हालेपछि यहाँहरूले देख्न सक्नुहुनेछ। ल हुन्छ।
गरी तेल हाल्यौँ। अब तेललाई चाहिँ अब एकछिन तताएर यो झन्डै झन्डै 5-7 मिनटमा चाहिँ फ्राई गर्न चाहिँ सकिन्छ। अब चाहिँ यो माछालाई चाहिँ चलाएर चलाएर अब चाहिँ हामीले माछा जुन तातिसकेको तेलमा चाहिँ बनाउँदैछौँ, यसलाई चाहिँ मोलेर खासमा यसलाई अलि 1 घन्टा जति राख्नु पर्थ्यो, तर आज हामीले अलिकति ढिला भयो फेरि। अब अर्कोचोटि तपाईँलाई अर्को चिज बनाउँदाखेरि तपाईँलाई देखाउनेछौँ। अब यसरी चाहिँ फ्राई तेलमा माछा चाहिँ यसलाई चाहिँ हामीले फ्राई गऱ्यौँ। अनि फ्राई गरेपछि यसलाई चाहिँ हामीले देखाउँछौँ। यसलाई खाना पनि सकियो। धेरै नहाल्नु, धेरै नहाल्दैन, धेरै हाल्नु हुँदैन है। दुई तिनवटा दुई चारवटा हाल्दा हुन्छ तेल होइन। धेरै हाल्यो भने फेरि फुलिन सक्छ। यसलाई एकछिन पाक्न दिने। यो यसरी पाकिसक्छ एकछिनमा। यसलाई रातो बनाएर अनि यो बाटामा चाहिँ हामीले राख्छौँ। अब नि रातो बोलो यति नचलाइकन टिप्ने है, यसरी टिप्ने। यो बाटामा चाहिँ राख्ने।
एकपटक गरेर त हुन्छ हुन्छ।
सक्यो। अब यहाँ निकालिसकेँ। अझै यहाँ बन्दैछ है।
अहिले चाहिँ हामीले यो चाहिँ फ्राई गरेपछिको अवस्था हो। र यसलाई चाहिँ टक्क अब त्यत्तिकै पनि खान सकिन्छ र यसलाई फेरि झोल बनाउनुको लागि हामीले छुट्टै अर्को थप्नुहुन्छ मसला हालेर यसलाई चाहिँ सुप पनि हामीले बनाउँछौँ है। यो चाहिँ फ्राई फिस हामीले चाहिँ अहिलेसम्म के बनायौँ भन्दा यति बेलासम्म फ्राई फिस बनायौँ। माछाको अचार पनि तयार हुँदैछ। अब हामीले चाहिँ यो फिसलाई चाहिँ खान्छौँ। अब हामी फिस खाने तयारीमा। यो टमाटर हो, अनि यसको चाहिँ ग्रेभी सुप चाहिँ बनाउँदैछौँ। यो खानाको लागि चाहिँ सुप चाहिन्छ होइन। अब थोरै तेल हाल्यौँ। अब यो तेल चाहिँ हालेपछि अब चाहिँ हामीले माछाको सुप बनाउँ। माछा छ, यसलाई चाहिँ हामीले ग्रेभी बनाउँछौँ। ग्रेभी बनाउनको लागि चाहिँ हामीले तयारी गरेका छौँ। र अब यति बनाएपछि यहाँ हामीले के के छौँ यसको लागि, जुन हामीले लोकल सिलौटोमा पिसिएको मसला अर्ग्यानिक चाहिँ हुन्छ सुप। अब यो प्याजलाई र टमाटरलाई मसलालाई बेसरी हामी पकाउँछौँ। अनि पकाएपछि अनि यसलाई चाहिँ बनाउँछौँ।
हाल्यो फेरि हाल्यो केही हुँदैन।
यहाँ यो धनियाँको गन्धले एकदमै मिठो हुन्छ। फिसको सुप, माछाको सुप, झोल अर्ग्यानिक। हामीले माछाको चाहिँ प्याज पुऱ्यायौँ। अब यति प्याज पुऱ्याउनुले गर्दाखेरि एकैछिन हामीले अब यस पछाडि टमाटर हाल्छौँ र टमाटर हालेपछि हामीले मरमसला पकाउँछौँ। अब हामीले टमाटर हाल्यौँ। टमाटर हालेपछि हामीले माछाको लागि सुप तयारी गर्दैछौँ। आज भान्सामा हाम्रो आज दृश्यमा नदेखिने हिसाबले यसको सबै सम्पूर्ण कार्य प्रमिला कार्कीजीले गर्दै हुनुहुन्छ। आज उहाँले बनाएको माछाको सुप, माछाको फ्राई कस्तो हुन्छ हामी अन्तिममा टेस्ट गरेर हेर्नेछौँ। यो सबै कुरा राखेर आजको हामी कुकिङ भागे तयार गर्दैछौँ। यो भागे हेरेर तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसलाई चाहिँ एकछिन रातो हुने गरी पकाउने, टमाटर प्याज बेसार हालेर चाहिँ पकाउने, यसमा हामी मसला हालेर पकाएर अनि माछा हालेर सुप बनाउँछौँ। अब हामी बाँकी चाहिँ अब पछिल्लो भिडियोमा देखाउँछौँ। अहिलेलाई चाहिँ बिदा माग्छौँ। हस् त, नमस्ते। अब हामीले चाहिँ यो मसलालाई बेसरी पकायौँ। अब अनि हामीले माछालाई राख्दैछौँ। विशेष गरी आज हामीले लिएका माछाका टाउकाहरूको झोल पकाउँछौँ, सुप बनाउँछौँ। अनि अरू चाहिँ हामीले फिस फ्राई खान्छौँ।
आजको लागि यहाँले देख्न सक्नुहुनेछ माछाको सुप कसरी बनाउने, यसको बारेमा हेर्न सक्नुभयो तपाईँहरूले। देख्नुहुन्छ धनियाँ, यो सुप चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सानो आगो बनाएर यसलाई झन्डै झन्डै माछा अलरेडी पाकिसकेको छ। 10-15 मिनट पकाउनु पर्दैन, 5 मिनटमा यसको सुप चाहिँ तयारी हुन्छ। जाडोको लागि यो चाहिँ चिसोबाट बच्नको लागि अचुक औषधिको रूपमा पनि लिने गरिन्छ माछालाई। आजको हाम्रो रेसिपी हेरेर यहाँहरू कसलाई मन पर्यो कमेन्टमा लेख्नुहोला, कमेन्टमा लेख्नुहोला। र हाम्रो नयाँ च्यानल हो यो कुकिङ बाघे, यहाँहरूले हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धन्यवाद। हामीले सुप दल्यौँ अहिले। अब यो माछालाई एकैछिन पकाएर अनि धनियाँ सम्पूर्ण हालेपछि हामीले गर्नेछौँ। हाम्रो यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यसका लागि सम्पूर्णलाई धन्यवाद दिँदै आजको लागि कुकिङ बाघे माछाको यो रेसिपी हामी यहाँहरूमा देखायौँ र बाँकी आउँदा दिनमा नयाँ भाग लिएर उपस्थित हुनेछौँ। यसलाई सेयर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।